नमस्ते, म अमृत गजमेर, नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको निवर्तमान केन्द्रीय महासचिव। अहिले यो नेपाल सरकारले सुनचाँदीमा 2% तहगत रूपमा विलासिता कर र हिरा पत्थर बहुमूल्य पत्थरहरूमा 13% भ्याट भन्ने कुरा गरेको छ। यो भन्दै गर्दा सुनचाँदी व्यवसायी महासङ्घ लगायत आम व्यवसायीहरूले, आबद्ध सङ्घ संस्था र आम व्यवसायीहरूले एउटा खालको आन्दोलन गऱ्यौँ। विगत 1.5-2 महिनादेखि आन्दोलनमा थियौँ। त्यस पश्चात हामीले एकदमै यो आन्दोलनलाई एकदम उत्कर्षमा पुर्यायौँ। आम व्यवसायी मिलेर, कालीगढ मिलेर र सम्पूर्ण उपभोक्ता सहितको टिम मिलेर एउटा उत्कर्षमा पुर्यायौँ र त्यो व्यवसायी महासङ्घले चाहिँ नि यसको नेतृत्व गरेर हामी अगाडि बढ्दै थियौँ र तपाईँको यो असारको 26 र 27 देशैभरिबाट व्यवसायी कालीगढहरू आएर आन्दोलन गर्ने भन्ने थियो र माइती घर मण्डलादेखि बानेश्वरसम्म गयौँ र त्यसपश्चात हाम्रो त्यो प्रेसरले सरकारले चाहिँ नि सुन्यो, सुनेपछि वार्तामा बोलायो। र वार्तामा 6-8 जनाको चाहिँ कार्यदल गठन गर्ने र त्यो बसेर व्यवसायी महासङ्घ सरकारका पक्षका व्यक्तिहरू बसेर यसको चाहिँ नीति तर्जुमा गरेर चाहिँ यसलाई फेरबदल गर्ने के गर्ने भन्ने सरसल्लाह गर्दै थिए। अहिले फेरि नेपाल सरकारले विभिन्न मिडियामा चाहिँ नेपाल सरकारको आधिकारिक स्रोतबाट चाहिँ विभिन्न मिडियामा चाहिँ श्रावण 1 गतेबाट नै लागू हुने गरी भनेर जुन कुरा आइरहेको छ, प्रेस विज्ञप्ति पनि गरेर त्यो आइरहेको छ। हामी व्यवसायीहरू अन्यलमा छौँ। व्यवसायी महासङ्घले एउटा खालको धोका दियो। हामीले त्यो बेलासम्म भन्दै थियौँ कि यो सुन चाँदी पसल व्यवसाय बन्द गरेर आन्दोलन जानुपर्छ। अब अन्तिम उपाय भनेको नेपाल बन्द गर्नु पऱ्यो नि गर्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ 30,000 व्यवसायी र तपाईँको 40,000 कालीगढ, यसमा चाहिँ नि तपाईँको चाहिँ यो पेसाबाट चाहिँ आत्मनिर्भर भएका व्यक्तिहरूको, व्यवसायबाट चाहिँ पालिएका व्यक्तिहरूको, यो व्यवसायबाट चाहिँ आरक्षण लिएका व्यक्तिहरूले चाहिँ साह्रै नै पीडा बिहोर्नु पर्ने दिन आएको छ। यसले गर्दा अब आम व्यवसायी एकरूपता भएर आम व्यवसायीले हिजो अस्ति जुन व्यवसायी महासङ्घले बन्द गरेर पसल बन्द गर्नुहोस् तपाईँलाई कारवाही हुन्छ भनेर भन्ने खालको होइन, स्वतःस्फूर्त रूपमा आम व्यवसायी अब देशैभरिबाट चाहिँ देशैभरिको यो सङ्घ ऊ सङ्घ होइन कि देशैभरि सुन चाँदी पेसा व्यवसाय गर्ने कालीगढदेखि व्यवसायीदेखि उपभोक्ता कर्मचारी सम्पूर्ण एकजुट भएर एक खालको जुरुक्क एउटा आन्दोलन उठ्ने गरी देशलाई दबाब दिने गरी यो आन्दोलन गर्नुपर्छ र यो 2% विलासिता कर र 13% भ्याट खारेज हुनुपर्छ। किनभने सुन चाँदी भनेको यो विलासितामा पर्दैन। यो जन्मदेखि नेपालको धर्म संस्कृति कला कल्चर अनुसार जन्मदेखि मृत्युसम्म उपभोग हुने चिज सुनलाई विलासिता भन्न मिल्छ। हिजो चाहिँ नि परापूर्व कालदेखि नै यसलाई चाहिँ सुनलाई त तपाईँको चाहिँ एउटा लक्ष्मीको रूपमा प्रतीक पनि मानिएको छ। त्यसमाथि हामीले चाहिँ गहनालाई चाहिँ तपाईँको चाहिँ दुःखको गहना, सुखको गहना, दुःखको खजाना पनि भनेका छौँ। त्यसलाई तुरुन्तै यसलाई चाहिँ लिक्विडिटी तरल क्यास गर्न मिल्ने चिजलाई विलासी भन्न मिल्दैन। विलासी वस्तु भनेको एकचोटि प्रयोग भएपछि अर्कोचोटि प्रयोग गर्न नमिल्ने, जस्तै रोलेक्स घडी, राडो घडी अन्तर्राष्ट्रिय बजारमा आयो भने त्यो विलासीमा पर्छ। त्यसको चाहिँ तपाईँको एकचोटि प्रयोग गरेपछि फेरि त्यसलाई बिगारेर अर्को चिज बनाउन सक्दैन। सुन त पटक पटक गहना चाहिँ हामीले एउटा स्वरूप बिगारेर अर्को गहना बनाउन सक्छौँ। त्यस कारणले यसलाई विलासिता मान्न सकिन्न। एउटा हामी पनि सुन चाँदी पेसा व्यवसाय गर्ने साथीहरू यो देशको करको दायराको एक अभिन्न अङ्ग हो। यसलाई एकदमै तदारुको साथ राज्यले पनि क्षति बिहोर्नुपर्छ यसको, किनभने सुन चाँदी पेसा व्यवसायीलाई कालीगढलाई पलायन हुने हो भने लाखौँ लाख जनता विदेश पलायन हुन्छन्। देशमा आत्मनिर्भर बनाउनुपर्छ, देशलाई चाहिँ स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ भनेर हामी हाम्रा बाबुबाजेले अँगालेको पेसालाई हामीले अहिले आधुनिकीकरण गर्दै आउँदाखेरि राज्यले दिनुपर्ने कुराहरू चाहिँ केही पनि छैन। लिने मात्रै कुरा खोजेर भएन। राज्यको हो करको दायरामा जानुपर्छ। हामी कर गइरहेछौँ त, करमा गइरहेछौँ त। हामीले भन्सार यही चाहिँ छिमेकी मुलुक भारतमा चाहिँ भन्सार चाहिँ 6% हुने, हाम्रो यहाँ भन्सार चाहिँ तपाईँको 10% लगाउने, त्यहीँ पनि 8,000 चाहिँ तपाईँको एक तोला सुन किन्दाखेरि 8,000 बढी तिर्नु परेको छ। त्यस कारणले अन्तर्राष्ट्रिय बजारबाट सामान आयातित गरेर बजारमा बिक्री गर, नेपालको पैसा चाहिँ विदेशै लैजा भन्ने खालको छ भने त त्यो हामीलाई केही भन्नु छैन राज्यसँग। तर साँच्चीकै अब स्वरोजगारको व्यवस्थापन गर्ने, हामीले सुन भन्ने त कच्चा पदार्थ लिने हो नि त। कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारबाट आउने कच्चा पदार्थ हामी ब्याङ्क मार्फत लिन्छौँ। त्यो ब्याङ्क मार्फत आएको सुनलाई गहना बनाएर मेकानिकल प्रयोग गरेर हामीले हातले कुँदेर विभिन्न चाहिँ औजारहरूले काम गरेर त्यसलाई गहनाको रूपमा परिणत गरेर त्यसमा आउने ज्याला जर्ती बापतको चाहिँ त्यही केही रुपियाँ लिने र त्यसलाई चाहिँ तपाईँको ज्याला जर्ती बापतको चाहिँ लिएर स्वरोजगारको व्यवस्थापन गर्ने, त्यही बापत हामीले आन्तरिक राजस्व विभागमा कर पनि तिरेका छौँ। त्यो चाहिँ तपाईँको ज्याला जर्तीको विषयमा पनि विविध कुराहरू आएका छन्।
यसको कार्यविधि बनेर चाहिँ तपाईँको चाहिँ यस्तै निर्देशिका जारी भएको छैन। आजसम्म हामी आन्दोलन गरिरहेका छौँ। कच्चा पदार्थको विषयमा 50 ग्रामसम्म मिनिमम 25-50 ग्रामको सुन दिनुपर्छ हामीलाई। हामी व्यवसायीहरूले 1 किलो सुनको चाहिँ तपाईँको चाहिँ एक करोड चाहिँ 65, 60, 65 लाख 2 करोड पर्ने बेला भयो। अब व्यवसायीलाई 2-4 तोला 5 तोला सुनको आवश्यक पर्छ। 1 किलो सुन किन्छन् सबै व्यवसायीले। नेपालमा यो चाहिँ निम्न मध्यम वर्गीयले व्यवसाय चाहिँ निम्न मध्यम वर्गको ग्राहकलाई चाहिँ हामीले हेर्ने हो भने यसको चाहिँ तपाईँको चाहिँ पेसा व्यवसाय गर्नलाई राज्यले एउटा खालको आकलन तयार गरेर सुनको मिनिमम भन्दा सानोभन्दा सानो परिमाणमा सुन ल्याइदिने र प्यान नम्बरको आधारमा सुन लिएर गएर सुन चाहिँ ब्याङ्कमा लिएर गएर प्यान नम्बर देखाउने र त्यसको आधारमा सुनको पैसा पेमेन्ट गरेपछि हामीलाई सुनको आवश्यकता पूर्ति गर्नुपर्छ र उपभोक्तालाई त्यही अनुसारको हामीले गहना बनाएर दिने हो। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय बजारको प्र्याक्टिस पनि हेर्नुपर्छ। विदेशी मुलुकको प्र्याक्टिस, छिमेकी मुलुकै भारतकै प्र्याक्टिस हेर्ने हो भने भारतमा पनि यो खालको कर चाहिँ ट्याक्सको कुरा नआएको होइन। तथापि उहाँहरूले 3 महिना व्यवसाय, आम व्यवसायले 3 महिना बन्द गरेर सङ्घर्षमा उत्रेपछि राज्यले घुँडा टेक्यो र भारतमा त्यो खालको छैन। र नेपालमा पनि त्यही खालको चाहिँ छिमेकी मुलुक भारतमा कस्तो खालको नीति नियम छ त्यो खालको नीति नियम लगायो भने ठिक होला। तथापि अझ भन्ने हो भने हामी त एउटा धर्म, कल्चर, संस्कृतिसँग एकदम परापूर्वकालदेखि हामी यो चाहिँ यो धार्मिक देश पनि भनेर जोडिएको कारणले गर्दा यसलाई पहिचानको रूपमा हेर्ने हाम्रा गहनाहरूमा त विलासी कर लाउनै मिल्दैन र राज्यले स्वरोजगारको व्यवस्थापन गरेको छ। यसलाई राज्यले स्वरोजगारको व्यवस्थापन गर्नको निमित्त हामीलाई टेवा गर्नुपर्छ र अहिले यो सुनचाँदी पेसालाई धरापमा पार्ने हो भने विदेशी बाध्य छन्। अहिले युवाहरू हेर्नुहोस् त, गल्फ कन्ट्रीमा गएर विभिन्न देशमा गएर आफ्नो परिवारसँग छुटिएर विदेशमा गएर श्रम पसिना बगाइरहेछन्। हाम्रै नेपालमा चाहिँ श्रम पसिना बगाएर हाम्रो क्षेत्रलाई बृहत रूपमा यसलाई आधुनिकीकरण गर्दै राज्यले एउटा सिस्टममा ल्याएर दायरामा ल्याएर, राज्यको दायरामा नछिर्ने भन्ने होइन, तर यो पेसा कस्तो खालको हो, यसको प्रकृति के हो, यो अन्य अन्य कपडा जुत्ता तपाईँको चाहिँ त्योभित्र चाहिँ तपाईँको मोबाइल अन्य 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 चिज गाडी बेचेको जस्तो होइन। सुन चाँदी भनेको नगद हो र नगदको कारोबार गर्ने हुनाले यसलाई विलासितामा लाउनु मिल्दैन। उपभोक्तालाई अहिले चाहिँ रेट पनि तपाईँको चाहिँ 2 लाखको हाराहारीमा पुगिसकेको अवस्थामा उपभोक्ता मर्ने हो। यसमा त आम उपभोक्ता चाहिँ हाम्रो उपभोक्ताहरू चाहिँ आएर सुन चाँदी व्यवसायीलाई समर्थन गरेर आम उपभोक्ताले उठाउनु पर्छ। तहगत रूपमा जाँदा यसको 6 देखि 8% विलासी कर पर्छ र 13% भ्याट लाउँदा चाहिँ तपाईँको चाहिँ के अरे 13% चाहिँ हिरा जवाहरातमा भ्याट लाउँदा तपाईँको झन्डै झन्डै 1 तोला सुन किन्दाखेरि 60,000सम्म बढी पर्न आउँछ। उपभोक्ता मर्छन्। त्यही सामान किन्न छिमेकी मुलुक भारतमा गएर गहना ल्याउँछन् र हाम्रो यो कालीगढ व्यवसाय पलायन हुने र अन्तर्राष्ट्रिय बजारको व्यवसाय प्रदान हुने हुनाले अन्तर्राष्ट्रिय व्यवसायसँग तुलना गरेर हामीले छिमेकी मुलुक भारतको जुन खालको चाहिँ सिनारियो छ व्यवसायको क्षेत्रमा त्यही खालको प्र्याक्टिस ल्याएर अहिले सुनलाई त खुल्ला बजारमा लानुपर्छ भन्नु भएको छ त हाम्रो सांसदज्यूहरू मन्त्रीज्यूहरूले सुनलाई चाहिँ खुल्ला बजारमा लानुपर्छ भन्नु भएको छ। किनभने सुन भनेको सुखको गहना, दुःखको खजाना। सुन जोड्दा त भोलि तपाईँको चाहिँ सम्पत्ति नै देशको लागि, देशलाई केही समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो भने आम चाहिँ व्यक्तिको सुन सरकारले मागेर बेचेर त्यसले केही चाहिँ देश चलाउन सहिलो हुन्छ। तपाईँको आज चाहिँ करोडौँ पर्ने 5 करोड 10 करोडको गाडीहरू चाहिँ नेपाल भित्रिने, त्यो भोलि फलामको भाउमा जान्छ। त्यस्ता चिजहरूलाई चाहिँ आयातित गर्न प्रोत्साहन गर्ने र सुन जस्तो चाहिँ एउटा चाहिँ बहुमूल्य चिज अन्तर्राष्ट्रिय बजारमा जहाँ पनि बिक्ने, तुरुन्तै लिक्विडिटी हुने। यो त तपाईँको अहिले भर्खरै बिरामी भएको अवस्थामा परिवारमा कोही सदस्य बिरामी भए, पैसा भएन, उपभोक्ताले 1 तोला सुन किनेर राख्नु भएको छ भने त्यो सुन बेचेर अपरेसन गर्नुपर्ने हुन्छ। यस्तो संवेदनशील चिजलाई विलासितामा जोडेर यसलाई चाहिँ सरकारले चाहिँ निकै चाहिँ नराम्रो व्यवहार गरेको छ। यो सुनचाँदी पेसा व्यवसायलाई जोगाउनको निमित्त आम व्यवसायी, उपभोक्ता, कर्मचारी, कालीगढ एक भएर अब एकपल्ट जुरुक्क उठेर स्वतःस्फूर्त रूपमा हामीले लुकीछुपी सुन पसल बन्द खोलेर व्यवसाय गर्ने होइन, एकपल्ट सरकारलाई दबाब दिउँ, यसले केही न केही निर्णय लिन्छ भन्दै र अन्त्यमा म के भन्न चाहन्छु भने व्यवसायी महासङ्घबाट पनि धोका भएको छ। यो ललिपप, सरकारको ललिपप कति दिनसम्म लिएर चाहिँ यो व्यवसाय अन्यलमा बनाउने व्यवसायलाई, त्यस कारणले यो सुनचाँदी व्यवसायी महासङ्घको घोर भर्त्सना गर्दै आम उपभोक्ता, सुनचाँदी व्यवसायी, कालीगढ एक भएर अब सङ्घर्षको मैदानमा होमिनुभन्दा विकल्प छैन। हाम्रो यो सुनचाँदी पेसा व्यवसायलाई जगेर्ना गर्न हामीले यसलाई चाहिँ आत्मरक्षाको निमित्त हामी एकपल्ट लागौँ भन्दै अपिल गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।